आमेन। हामीलाई दुईटा खण्डहरू पढ्न दिनुभयो प्रभुले कि यो चाहिँ हितोपदेशको किताब 10 अध्यायको 19 पद, जहाँ चाहिँ हामीले पढेका छौँ। धेरै कुराहरू यहाँनिर हामी प्राप्त गर्न सक्छौँ। अनि हितोपदेश चाहिँ सबैले सधैँभरि पढिरहने पुस्तक रहेछ है, पढिरहने पुस्तक रहेछ, जसद्वारा हामी धेरै बुद्धिका कुराहरू प्राप्त गर्न सक्छौँ आउनेवाला समयका लागि पनि बुद्धिमान बन्नको लागि। त यहाँ एक दुईवटा कुरा हामी पोइन्टली हेर्नेवाला छौँ। त्यहाँ चाहिँ के छ भने दुईटा खण्ड छ, जहाँ धेरै कुरा गरिन्छ त्यहाँ पापको अभाव हुँदैन, पहिलो खण्डमा। अनि दोस्रो कुरा चाहिँ तर जसले आफ्ना ओठहरूमा लगाम लगाउँछ ऊ बुद्धिमान हो भन्ने दोस्रो खण्ड। त्यसैले अब यो धेरै कुरा गर्ने सन्दर्भमा है, हामी भेला भएर कुराहरू जहाँ धेरै धेरै कुराहरू गर्दछौँ त्यहाँनिर चाहिँ पापको अभाव हुँदैन। पाप कतिखेर प्रवेश गर्छ हामीलाई थाहा हुँदैन। त्यसै कारणले गर्दाखेरि बसेर धेरै कुरा गरिरहनु उचित हुँदैन भनेर बाइबलले भन्दछ है। हामीले ध्यान मनन गर्नु है, परमेश्वरलाई धन्यवाद चढाउनु, परमेश्वरको प्रशंसा गर्नु, परमेश्वरको बढी बढाइ गर्नु चाहिँ असल कुरा हो है। बाइबलमा धेरै कुरा बताइएको छ है। त्यसकारण हामीले यी कुरा गर्ने सिलसिलामा केही कुराहरू हेर्छौँ। अनि जो चाहिँ को चाहिँ बुद्धिमान रहेछ त, कसलाई चाहिँ परमेश्वरले बुद्धिमान बनाउन लाग्नु भएको रहेछ भन्ने कुरा पनि हितोपदेशको किताबमा धेरै कुरा रहेछन्। ती कुराहरूमध्ये हामी केही कुराहरू हेर्छौँ, जसमा हामी यो कुरा गर्ने सन्दर्भमा पुरानो नियममा लेवीको पुस्तकमा हामी एउटा कुरा पाउँछौँ। त्यतिखेर पनि मान्छेहरू यो कुराले गर्दाखेरि नै बिग्रेको है, कुराले गर्दाखेरि नै त्यहाँ रक्तपातको पनि पाप हुँदो रहेछ है। हेर्नुहोस् त, लेवीको किताबमा हामी पढ्छौँ 19 अध्यायको 16 पदमा एउटा कुरा पढौँ। त्यहाँनिर एउटा सल्लाह दिएको छ, कुरा ओसार्ने चाहिँ हुनु हुँदैन है। अब कुरा ओसार्ने चाहिँ नगर भनेर आज्ञा दिएको छ। पढ्नुहोस् त त्यसलाई।
आफ्ना मानिसहरूको बीचमा तिमी कुराबोकुवा भएर घुमी नहिँड्नु।
आफ्ना मानिसहरूको बिचमा तिमीहरू कुरा बोकुवा भएर घुमी नहिँड्नु,
तिमी आफ्नै छिमेकीको प्राणको विरोधमा खडा नहुनु।
तिमी आफ्नै छिमेकीको प्राणको विरोधमा खडा नहुनु, म नै परमेश्वर हुँ है।
म नै परमेश्वर हुँ।
अथवा कुरा ओसार्नेले चाहिँ के पनि गर्ने रहेछ, रक्तपात पनि गर्छ है। यस प्रकारले रक्तपात गर्ने भएर त्यहाँदेखि अलि माथि तल के लेखेको हुनसक्छ त, यसको मतलब कुराले के गर्छ, हत्या गराउँछ है। धेरै कुरा गर्न गरौँ लामो कुरा हुन्छन्, तर कुराले चाहिँ हत्या गर्छ है, घृणा उत्पन्न गर्छ। कसैको घृणा गर्छ भने कसैको प्रशंसा गर्ला, त कुराले चाहिँ मानिसको बिचमा हत्या पनि गर्न सक्ने रहेछ। त्यसकारण हामीले कुरा चाहिँ कम गर्नुपर्छ है। हाम्रो देशका नेताले पनि काम बेसी कुरा कम भनेर पोस्टरहरू टाँगेर निकालेका थिए एकपटक है। त काम बेसी कुरा कम है। यसले व्यर्थका कुराहरू हुन्छन्, कति असल कुराहरू पनि हुन्छन्, तर व्यर्थका कुराहरू चाहिँ एकदम मनाइ गरिनुपर्छ। यो कुराको सम्बन्धमा हितोपदेशमा यहाँ लेखिएको रहेछ, कुरा बोकुवाले के गर्छ भनेर यहाँ 11:13 पदमा पनि यो कुरा लेखिएको छ। कुरा बोकुवाले गुप्त कुरा प्रकट गरिदिन्छ, तर विश्वासयोग्य आत्मा हुनेले कुरा गोप्य राख्छ है। कुरा बोकुवाले चाहिँ गुप्त कुरा प्रकट गर्छ, अनि त्यो गुप्त कुरा प्रकट गरेर फेरि त्यही कुरा बोकुवा कहाँ आइपुग्छ है। तपाईँ हामी मान्छे नै हो, हामी मध्ये नै कतिले कुरा बोक्यौँ है, गल्ती गऱ्यौँ विगतका समय दिनहरूमा अन्जान हुँदा नजान्दाखेरि यताका कुरा उता, उताको कुरा उता पसार्यौँ। अनि अहिले पनि कति मानिसहरूको क्षणिक प्रशंसा पाउनको लागि, मानिसद्वारा क्षणिक प्रशंसा पाउनको लागि यो कुरा बानी छ, बानी छ। अहिले पनि जाँचबुझ गर्नुपर्छ हामीले है। अरू मान्छेद्वारा मलाई राम्रो भनोस् भनेर, ए तिमीलाई त यसो पो भन्दै थियो भनेर भन्छ एकजनाले, अनि त्यहाँ त ए हो, अब त्यहाँ आगो लगाइदिन्छ उसको मनमा कुराले है। अनि त्यहाँ घृणा उत्पन्न गर्छ एकअर्काको बिचमा, अनि घृणा भनेको चाहिँ हत्या हो, बाइबलमा लेखिएको छ। तर अब हामीले गर्नुपर्ने कुरा चाहिँ के हो त? अघि नै भनिसक्यो के घुमी नहिँड्नु होइन, कुरा बोकुवा भएर ओसार पसार गर्ने भएर घुमी नहिँड्नु भन्ने कुरा यो खण्डमा हामीले धेरै कुरा पायौँ। अब त यो हाम्रो मुखको चाहिँ रखवाली हामीले गर्नुपर्छ क्या। जसले आफ्ना ओठमा लगाम लगाउँछ ऊ चाहिँ बुद्धिमान हो भनेर भन्छ। त हामीले एकदमै हितोपदेशको 11:23 पद अनुसार, हितोपदेश 11:23 पदमा पढ्नुहोस् त, यहाँनिर भनेको छ कि एकदम सङ्कष्टबाट बाँच्न सकिन्छ। आफैमा सङ्कष्ट आउँछ। जसले कुराबोकुवा भएर ओसार पसार गरी हिँड्छ त्यही मान्छेमा सङ्कष्ट आउँछ। अहिले नआउला, तर 6 महिना, वर्ष दिनपछि, 1 वर्षपछि, 1-2 महिनापछि नै पनि आउन सक्छ सङ्कष्ट है। 23 पद पढ्नुहोस् त।
धर्मी जनहरूको चाहना असलै मात्र हुन्छ, तर दुष्टहरूको आशा चाहिँ क्रोध हुन्छ।
कतिमा पढ्यो?
11:23।
हितोपदेश 11:23 हो। त्यहाँ त्यस्तै लेखेको छ, 11:23। जसले त्यहाँनिर त हुनुपर्ने मुखको रखवाली गर्ने भनेर भनेको छ क्या। जसले मुखको रखवाली गर्छ त्यसले चाहिँ के गर्छ? 11:23 होइन, ठिक हो। अर्कोजनाले पढाउँ त, मलाई अलिकति उज्यालो कम भयो।
10:23मा खराबी गर्नु मूर्खको लागि खेलठट्टा जस्तै हो, तर समझदार मानिससँग बुद्धि हुन्छ।
सङ्कष्टबाट बचाउँछ भन्छ। जसले आफ्नो मुखको रखवाली गर्छ उसले सङ्कष्टबाट बचाउँछ भनेर त्यहाँनिर लेखेको हुनुपर्ने हो। यहाँ नजिकै छ, हेरौँ। सङ्कष्टबाट बाँच्नको लागि 12:23 हेर्नुहोस् त, 12:23 के भन्छ? जे होस्, आज तपाईँ हामीलाई सङ्कष्ट आइपर्छ, यो कुरा नै छ यहाँनिर कहाँनिर छ छन चाहिँ। तर के छ भनेदेखि सङ्कष्ट चाहिँ केले आउँछ भन्दाखेरि हाम्रो मुखको बोली वचनले। जब हामी बोल्छौँ अनि बोलेका कुराहरू चाहिँ अरू निस्किएर जान्छ, बोल्यो कि पोल्यो भन्ने उखान छ, त्यो अनुसार चाहिँ आज मुखका वचनहरू चाहिँ निस्किएर जान्छ। अनि त्यसले चाहिँ जसले चाहिँ आफ्नो खराबीलाई, आफ्नो मुखलाई चाहिँ लगाम लगाउँछ है, त्यो चाहिँ त्यसले चाहिँ बचाउँछ आफूलाई है। त्यसकारण हामीलाई यो कुरा भनिएको छ, हामीले कुराहरू बोल्नमा चाहिँ एकदमै ढिलो हुनुपर्छ है। याकुबको किताबमा आउनुहोस् त, याकुब 1 अध्यायको 19 पदमा हामी यो कुरा पाउँछौँ। यसकारण मान्छे चाहिँ यो बोलीद्वारा नै, बोलेका कुराहरूद्वारा नै मान्छे श्रापित वा आशिषित हुने भएको कारणले गर्दाखेरि यहाँनिर भनिएको छ, बोल्नमा ढिलो, रिसाउन ढिलो र एकदमै सुन्नलाई चाहिँ छिटो, तर बोल्नमा ढिलो र रिसाउनमा ढिलो होस् भनेर भनेको छ है। आउनुहोस् त्यसलाई पनि पढौँ। याकुब 1 अध्यायको हामीलाई जोगाउनको लागि परमेश्वरले यो कुराहरू दिनुहुन्छ, सल्लाहहरू। याकुब 1 अध्यायको 19 पद अनि 1 अध्यायको 26 पद पनि पढ्छौँ।
यसकारण मेरा प्रिय भाइहरू हो, हरेक मानिस सुन्नलाई छिटो,
हरेक मानिस सुन्नलाई छिटो, बोल्नमा ढिलो, रिसाउनमा ढिलो होस् है।
बोल्नमा ढिलो, रिसाउनमा ढिलो होस्।
किन त्यसो हुनुपर्ने भन्दाखेरि यो बोलीबाट नै चाहिँ कति खराबीहरू निस्किन्छन्, जसको कारणले गर्दाखेरि चाहिँ हामी कष्टमा पर्छौँ। अब यो हाम्रो ओठ, हाम्रो जिब्रो चाहिँ जहिले पनि हाम्रो बोली वचनहरूलाई चाहिँ जाँचबुझ गर्नुपर्ने रहेछ। कलस्सी 4 अध्यायको 6 पदमा पनि सल्लाह दिएको छ कि तिमीहरूका ओठहरू अथवा तिम्रो बोली वचनहरू चाहिँ के होस्, एकदमै अनुग्रहपूर्ण र नुनले स्वादिलो पारिएको चाहिँ होस् भनेर भनिएको छ है त्यहाँनिर। त्यसकारण बाहिरकाहरूतर्फ पनि हामीले बडो बुद्धिमानी साथ चल्नुपर्छ भनेर बताइएको छ। पल्टाउनु भएको छ भने पढिदिउँ त, एक दुईवटा कुरा हामी पढेर हेर्छौँ त्यसबाट बुझ्नको लागि।
कलस्सी 4 अध्यायको 6 पदलाई
तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण, नुनले स्वादिलो पारेको होस्।
बोल्नु त पर्छ नै, बोल्नु पर्छ। बोल्दाखेरि चाहिँ तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण र नुनले स्वादिलो पारिएको झैँ होस्।
र हरेकलाई कसरी जवाब दिनुपर्ने हो
हरेकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरूलाई थाहा होस्।
सो तिमीहरूलाई थाहा होस्।
त्यसैले अनुग्रहपूर्ण र स्वादिलो पारिएको वचनको लागि हामीले सधैँभरि प्रार्थना गर्नुपर्छ। प्रभु मलाई अनुग्रहपूर्ण वचनहरू दिनुहोस् है, स्वादिलो पारिएका वचनहरू जुन स्वाद मानिसहरूले चाहिँ प्राप्त गर्न सकुन् भनेर चाहिँ यो कुरा माग गर्नुपर्छ। किनभने हाम्रा प्रभु येशू पनि अनुग्रहपूर्ण वचनहरू लिएर संसारमा आउनुभएको थियो। उहाँ अनुग्रह र सत्यता लिएर आउनुभएको प्रभु येशू हुनुहुन्छ। अनि उहाँले हामीद्वारा पनि अनुग्रह पूर्ण वचनहरू प्रकट गर्न चाहनुहुन्छ है। उहाँले जब बोल्नुहुन्थ्यो अनि बोल्नु हुँदाखेरि मानिसहरूको बिचमा अनुग्रहपूर्ण वचनहरू प्रकट हुन्थे अनि छक्कै पर्थे है। लुका 4 अध्यायको 22 पदमा यो कुरा हामी पाउँछौँ है। मानिसहरूले जब पहिलोपटक उहाँ बोल्न सुरु गर्नुभयो तत्कालै उहाँको ओठबाट अनुग्रहपूर्ण वचनहरू निस्केका थिए है। त्यसैले त्यसको सम्बन्धमा हितोपदेशकै किताबमा 22:11 पदमा भनिएको छ, जसले हृदयको चोखोपनालाई प्रेम गर्छन् उनीहरूका ओठहरूमा अनुग्रह रहेको कारणले गर्दा राजा उसका साथी हुनेछन् भनेर भनिएको छ है। एकपल्ट हितोपदेश,
जसले हृदयको चोखोपनालाई प्रेम गर्छ
जसले हृदयको चोखोपनालाई प्रेम गर्छन्
उसका ओठहरूमा अनुग्रह रहेकोले गर्दा राजा उसका साथी हुनेछ।
उसका ओठहरूमा अनुग्रह रहेकोले गर्दा राजा उसका साथी हुनेछन् है। आज तपाईँ हाम्रो साथी, हाम्रा राजा को हुनुहुन्छ? एकमात्र जीवित सत्य परमेश्वर। उहाँ हाम्रा साथी हुनु हो भनेदेखि चाहिँ के हुने रहेछ? हाम्रा ओठहरूमा अनुग्रह रह्यो। हृदयको चोखोपनालाई प्रेम गर्नेहरूको जीवनमा उसको ओठमा अनुग्रह रहने रहेछ है। अनुग्रह त्यत्तिकै आउँदैन है। हृदयमा चाहिँ एउटा चोखोपना हुनुपर्ने रहेछ। हृदयको चोखोपनालाई चाहिँ हामीले प्रेम गर्नुपर्ने रहेछ। त्यसैले यो ओठमा चाहिँ अनुग्रह रहन्छ है। हृदयको चोखोपनालाई प्रेम गर्नेहरूको जीवनमा ओठमा अनुग्रह रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँ हामी यो अनुग्रहपूर्ण जीवन जिउनका लागि हाम्रो बोली वचनहरूलाई सुधार्नुपर्छ, सच्याउनुपर्छ, ठिक राख्नुपर्छ। तब हामी बुद्धिमान बन्न सक्छौँ है। त हामीले यो जिब्रोलाई चाहिँ लगाम लाउनै पर्छ। याकूबको किताबमा भनेको त जिब्रोमा चाहिँ लगाम लगाउनु पर्छ त्यहाँनिर भनिएको छ। तर लगाम लगाउन कठिन पनि रहेछ है। याकूबको किताबमा हामी 3 अध्यायमा हेर्छौँ है। याकूब 3 अध्यायमा एउटा सानो जिब्रोले, सानो बोली वचनले प्रकृतिको चक्रमा आगो लगाइदिन्छ भनेर त्यहाँनिर भनेको छ है। जिब्रो एउटा आगो हो भनेर भन्छ। त्यसैले यो जिब्रोको रखवाली चाहिँ हामीले मुख र जिब्रोको रखवाली गर्नेले सङ्कष्टबाट बचाउँछ। यो हितोपदेशमै कहीँ कुनै पदमा छ, तपाईँले हेर्न सक्नुहुन्छ। अघि हामीले जो भेटेनौँ कि जसले मुख र जिब्रोको रखवाली गर्छ त्यसले चाहिँ आफूलाई सङ्कष्टबाट बचाउँछ। त यो जिब्रोले आगो लगाउने रहेछ है। याकूब 1 कति पदमा छ आगो लगाउने? यो प्रकृतिको चक्रमा आगो लगाउँछ। 3 अध्यायको, याकूब 3 अध्यायको 5 पद।
यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो
यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो,
र ठुला ठुला कुराहरूको घमण्ड गर्छ।
ठुला ठुला कुराहरूको घमण्ड गर्छ यही जिब्रोले।
हेर, एउटा सानो आगोले कति ठुलो वनमा आगो लगाइदिन्छ।
एउटा सानो आगोले कति ठुलो वनमा आगो लगाइदिन्छ। अनि
अनि जिब्रो एउटा आगो हो, अधर्मको एउटा संसार हो।
जिब्रो एउटा आगो हो, अधर्मको एउटा संसार हो,
जिब्रो हाम्रा अङ्गहरूका बिचमा यसरी राखेको छ, यसले सारा शरीरलाई अशुद्ध पार्छ
यसरी राखिएको छ। सारा शरीरलाई अशुद्ध पार्छ,
र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ। अनि यसमा नरकद्वारा आगो लागेको छ।
आगो लागेको छ। त्यसैले अब यो जिब्रोमा चाहिँ लगाम लगाउनु धेरै जग्गामा भनेको छ। मुखमा प्रभुको दासले पनि एकपल्ट प्रार्थना गर्दा भजन सङ्ग्रह भन्नुभएछ, हे प्रभु मेरो मुखमा पाले राखिदिनुहोस् है। पाले राखेपछि के हुन्छ भने जब कुनै पनि गेटमा पाले राखेको हुन्छ, फ्याक्ट्रीको कम्पनीहरूको गेटमा, त्यहाँ गेटमा असल कुराहरू मात्रै भित्र जान दिन्छ पालेले, अनि बाहिर जान पनि चोरी भएर, भित्रको माल चोरी भएर बाहिर जान पनि दिँदैन पालेले। पालेले के गर्छ? रखवाली गर्छ, हेरचाह गर्छ। त्यसैले हाम्रो ओठमा चाहिँ पाले राखिदिनुहोस्, मेरो मुखमा पाले राखिदिनुहोस् भनेर हामीले पनि प्रार्थना गर्नुपर्छ। र असल कुराहरू चाहिँ भित्र पसुन् अनि खराब कुराहरू निक्लिएर चाहिँ मान्छेलाई बिगार्नदेखि बचाउन् भनेर चाहिँ हामीले वचनहरू, अशुद्ध वचन, अपवित्र वचन, दुष्ट वचन निस्किएर चाहिँ बाहिर गएर धेरै मानिसहरूलाई मुस्किलमा पार्न, कष्टमा पार्न, है, आफै पनि सङ्कटमा पार्नदेखि बचाउन् भनेर मुखमा पाले राखिदिनुपर्छ भन्छ है। यहाँनिर एउटा भनिएको छ, यहाँ कोही मान्छे आफूलाई धर्मी सम्झिन्छ, यही याकुबको किताबमा भनेको छ, कहाँ रहेछ? 26 पदमा, 1 अध्यायको 26 पदमा रहेछ। कोही मान्छे मुखमा चाहिँ पाले राख्दैन, लगाम लाउँदैन, बोल्न चाहिँ जताततै बोल्छ, अनि उसले के भन्छ? म आफू चाहिँ धर्मी हुँ भनेर सम्झन्छ भने चाहिँ नहुने रहेछ। त्यसै कारण हामी होसियारी हुनुपर्छ। 26 पद, याकुब 1 अध्यायको 26 मा
तिमीहरूको बीचमा यदि कसैले आफूलाई धर्मी हुँ भनी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन
सम्झन्छ, आफ्नो जिब्रोमा लगाम लगाउँदैन,
तर आफ्नै हृदयलाई धोका दिन्छ भने
आफ्नै हृदयलाई धोका दिन्छ भने
त्यस मानिसको धर्म चाहिँ व्यर्थको हो।
व्यर्थको हो। तर के रहेछ? आफ्नो हृदयमा चाहिँ के अरे मुखमा चाहिँ लगाम लगाउनु पर्ने रहेछ, आफ्नै हृदयलाई धोका दिने रहेछ है। यदि लगाम लगाएको छैन भने आफैले बोलेका वचनहरूले, आफैले जो बोलेका शब्दहरूले आफ्नै हृदयलाई धोका दिन्छ है, आफ्नै हृदयलाई चाहिँ दोष दिन्छ। बोलेका बोल्यो कि बोल्यो, बोलेर उम्की त हाल्छ, बोलिसकेपछि जिब्रो निकाल्छ मान्छेले होइन, भनिहाले। अब यस प्रकारले चाहिँ यहाँभित्र परमेश्वरको आत्मा बोल्छ है। यसकारण हामीलाई यो मुखको रखवाली गर्न, मुखमा लगाम लगाउन यो सिकाउनुहुन्छ यो सम्बन्धमा। अब हामी बुद्धिमान मान्छे चाहिँ को रहेछ त्यस सन्दर्भमा हामी अलिकति कुराहरू हेर्छौँ। हितोपदेशमा भनिएको छ बुद्धिमान मान्छे हो जो चाहिँ ओठमा लगाम लगाउने चाहिँ मान्छे बुद्धिमान हो। दोस्रो खण्ड यही यसैमा दोस्रो खण्डमा बताइएको छ। तर जसले मुखको के गर्छ, दोस्रो खण्डमा पढ्नुहोस् त, हितोपदेश 10:19 पदमा,
तर जसले आफ्नो ओठहरूमा लगाम लगाउँछ
जसले आफ्ना ओठहरूमा लगाम लगाउँछ ऊ बुद्धिमान हो है।
ऊ बुद्धिमान हो।
अब ओठमा लगाम लगाउने मान्छे बुद्धिमान हो। अब यो बुद्धिमान हुनको लागि चाहिँ तपाईँ हामी सल्लाह सुन्नुपर्ने रहेछ है। सधैँभरि बुद्धिमान भइराख्नको लागि चाहिँ सल्लाह सुन, शिक्षा ग्रहण गर र आउँदो समयमा तिमी बुद्धिमान बन्न सक भनेर भन्छ है। जसले ध्यानसित सल्लाह सुन्छ ऊ बुद्धिमान हो भनेर हितोपदेश 12 अध्यायको 15 पदमा लेखिएको छ है। एकपल्ट त्यसलाई पनि पढौँ। ध्यानसँग सल्लाह ध्यानसँग सुन्ने मान्छे बुद्धिमान हो है। त्यसले गर्दा आज मुखमा लगाम लगाउने मान्छे बुद्धिमान हो। एउटा बुद्धिमान को रहेछ? मुखमा लगाउने मान्छे बुद्धिमान रहेछ। अर्को बुद्धिमान चाहिँ रहेछ सल्लाह ध्यानसित सल्लाह सुन्ने मान्छे बुद्धिमान रहेछ। पढ्नु।
मूर्खको चाल त्यसको दृष्टिमा ठिक हुन्छ, तर जसले ध्यानसित सल्लाह सुन्छ ऊ बुद्धिमान हो।
सल्लाह सुन्छ ऊ बुद्धिमान हो। सल्लाह चाहिन्छ। सल्लाह छैन भने के हुन्छ? विनाश पनि आउँछ भनेको छ। 11:14 पढि हेर्नुहोस् त, जहाँ सल्लाह छैन त्यहाँनिर चाहिँ विनाश पनि आउन सक्छ।
जहाँ सल्लाह छैन त्यहाँ मानिसहरू पतित हुन्छन्,
जहाँ सल्लाह छैन त्यहाँ मानिसहरू पतित हुन्छन्।
तर जहाँ धेरै सल्लाहकार हुन्छन् त्यहाँ सुरक्षा हुन्छ।
जहाँ धेरै सल्लाहकार हुन्छन् त्यहाँ सुरक्षा हुन्छ। त्यस कारणले गर्दा हामीलाई अर्को हितोपदेश 19:20 पदमा लेखेको होला, त्यहाँनिर सल्लाह सुन, शिक्षा ग्रहण गर र तिमी आउँदो समयमा चाहिँ बुद्धिमान बन्न सक। जब बितेको समय जे भयो भयो, बितेको समयमा जहाँ सल्लाह सुनिएन, शिक्षा ग्रहण गरिएन, व्यर्थका कुराहरूमा ध्यान दियो, बकबक गरियो, जे जे गरियो गरियो, अब ती कुराहरू छोडेर हामी के गर्नुपर्छ? अब आउँदो समय चाहिँ हामी बुद्धिमान बन्नुपर्छ। त्यसको लागि हितोपदेशमा सल्लाह दिएको रहेछ। कति? 20:19 हो, के भन्छ? सल्लाह सुन, शिक्षा ग्रहण गर र तिमी आउँदो समयमा बुद्धिमान हुन सक भन्नेछ।
19:20।
19:20 पद, ल पढौँ त 19:20 पद।
सल्लाह सुन र शिक्षा ग्रहण गर र तिम्रो आउँदो समयमा तिमी बुद्धिमान हुन सक।
सल्लाह सुन, शिक्षा ग्रहण गर आउँदो समयमा तिमी बुद्धिमान हुन सक है। जो जो विगतको समयमा निर्बुद्धि भएर बित्यो, मूर्खतापूर्ण जीवन बितायौँ, तर अब आउँदो समयमा चाहिँ हामीलाई बुद्धिमान बनाउने परमेश्वरको योजना छ। त्यसको लागि हामीलाई सल्लाह दिएको छ, शिक्षा दिएको छ। सल्लाहलाई सुन्नुपर्छ, शिक्षालाई ग्रहण गर्नुपर्छ, तब हामी आउँदो समयका लागि बुद्धिमान बन्न सक्छौँ। अनि त्यो बुद्धिमान चाहिँ, त्यो बुद्धिमानले के के गर्छ भन्ने विषयमा एक दुई कुरा हेरौँ। बुद्धिमानले आफ्ना बाबुलाई के आनन्दित तुल्याउँछ अरे बुद्धिमान छोराले है। बुद्धिमान छोराले 10 अध्यायको 1 पद पढ्नुहोस् त, हितोपदेश 10 अध्यायको 1 पद। बाबुलाई चाहिँ एकदमै आनन्दित तुल्याउने रहेछ। बुद्धिमान छोराले चाहिँ बाबुलाई आनन्दित तुल्याउँछ। के को कारणले भन्दा उसले चाहिँ शिक्षालाई सुनेको कारणले, शिक्षालाई सुनेको कारणले।
बुद्धिमान छोराले बाबुलाई आनन्दित तुल्याउँछ,
बुद्धिमान छोराले बाबुलाई आनन्दित तुल्याउँछ।
तर मूर्ख छोरा आफ्नी आमाको पिरको कारण हुन्छ।
मूर्ख छोरा चाहिँ आफ्ना आमाको पिरको कारण बन्छ। त्यसैले तब हामी बुद्धिमान बनौँ है। हामी बाबुको शिक्षालाई सुनौँ, अझै शिक्षालाई सुन भन्छ है। हितोपदेश 13 को 1 पदलाई पनि पढिदिनुहोस् त। 13 को 1 पदलाई, 13 को 1 पदलाई, हितोपदेश 13 को 1 पदलाई पढ्छौँ। शिक्षा सुन्ने मान्छे,
बुद्धिमान छोराले बाबुको शिक्षा सुन्छ,
बाबुको शिक्षा सुन्छ बुद्धिमान छोराले,
तर गिल्ला गर्नेले हप्की पनि सुन्दैन।
हप्की पनि सुन्दैन गिल्ला गर्नेले। हिजो एउटा यहाँनिर आएको थियो एउटा केटा, के बिचरा जन्मैमा कति साह्रो लापरवाही, कति साह्रो एकदम कस्तो खालको भनौँ न, बच्चैदेखि एकदम रुष्ट प्रकारको, लडाइँ गर्न पनि खोजिहाल्ने खालको त्यस्तो अटेरी ढिट रिसा एउटा केटा आएको थियो यहाँनिर है। छक्कै पऱ्यो मलाई बच्चैदेखि अब त्यस्तो परिस्थिति। त आज यहाँनिर हामीलाई यो कुरा बाबु आमा छोरा छोरी परिवार हुन्छ। परिवारमा चाहिँ एउटा ईश्वरीय क्रम हुन्छ। क्रम अनुसार बाबु आमाको अथवा गुरुजनहरूको अगुवाहरूको शिक्षालाई ध्यानसँग सुन्नु है, उनीहरूले भनेको आज्ञालाई पालन गर्नु, यो चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ। सानोमा मलाई कस्तो लाग्थ्यो भने म चाहिँ अब अगुवाजनहरूको गुरुजनहरूको चाहिँ आज्ञाकारी बन्छु भने जस्तै लागेर म एकदम गर्न प्रयत्न गर्थेँ। अनि प्रयत्न गरे अनुसार हामी त्यस्तै थियौँ पनि सानोमा है, थियौँ पनि। अनि त्यसो हुँदाखेरि आनन्द लागेर आउँथ्यो। अनि उनीहरूले पनि हाम्रो गुणगान गाउँथे सानोमा है, यी नानीहरू यिनीहरू एकदमै, हामी दुईजना थियौँ हाम्रो गाउँघरबाट जाने, अनि हाम्रो सम्बन्धमा उनीहरूले एकदम त्यसरी प्रशंसा पनि गर्थे है। तर पछि गएर त हामी त्यस्ता भएनौँ, जस्तो सानोमा थियौँ त्यस्तै भएनौँ, यस्तै हुँदो रहेछ यो संसार। अनि तर पछि प्रभुको दया भयो, फेरि प्रभुले हामीलाई फर्काइ ल्याउनु भयो है। हामीलाई भन्नाले अब मलाई ल्याउनु भयो, अब त्यो मेरो साथीहरू त कतिजनाले ल्याउनु भएको छ, कतिजनाले ल्याउनु भएन। तर परमेश्वरको एउटा योजना छ, त्यो योजना अनुसार तपाईँ हामीलाई परमेश्वरले बुद्धिमान बनाउन चाहनुहुन्छ है। बुद्धिमान किन बनाउनु पर्यो, बुद्धि के का लागि भन्दाखेरि चाहिँ यहाँ बुद्धि चाहिँ एकदम ठुलो कुरा रहेछ। बाइबलमा धेरै ठाउँमा लेखिएको छ, बुद्धि श्रेष्ठ वस्तु हो भनेर हितोपदेश 7 अध्यायको 7 पदमा लेखिएको छ। त्यसैले सबै कुराभन्दा पनि यो बुद्धि प्राप्त गर्नुपर्ने रहेछ। अनि बुद्धिमान हुनको लागि चाहिँ हामीले चाहना गर्नुपर्ने रहेछ। बुद्धि के रहेछ भन्दाखेरि श्रेष्ठ वस्तु रहेछ। हितोपदेश 4:7 होला है, हितोपदेश 4:7 हुन सक्छ।
बुद्धि श्रेष्ठ वस्तु हो, यसैले बुद्धि प्राप्त गर र तिम्रो सारा प्राप्तिले समझ प्राप्त गर।
बुद्धि श्रेष्ठ वस्तु हो, बुद्धि प्राप्त गर, तिम्रो सारा प्राप्तिले समझ प्राप्त गर। त्यसैले अब आज तपाईँ हामी को को बुद्धिमान हो भन्ने विषयमा केही कुराहरू हेर्दैछौँ। तब अर्को कुरा कस्तो बुद्धिमान, सल्लाह। पहिलो कुरा चाहिँ जसले आफ्नो के गर्छ, ओठमा लगाम लगाउँछ, ऊ बुद्धिमान हो। त अब बुद्धिमान हुनको लागि सल्लाह दिएको हुन्छ, सल्लाह सुन्ने चाहिँ ध्यानसित सल्लाह सुन्ने बुद्धिमान रहेछ। अनि आफ्नो बाबुलाई आनन्दित तुल्याउने चाहिँ बुद्धिमान रहेछ है। हामीले यो हेऱ्यौँ भने अब अर्को चाहिँ बुद्धिमान ग्रीष्म ऋतुमा जसले जम्मा गर्छ त्यो चाहिँ बुद्धिमान हो। हितोपदेश 10 अध्यायको 5 पदमा पढिदिनुहोस् यसलाई कि ग्रीष्म ऋतुमा जम्मा गर्ने, यो चाहिँ कमिलाको उदाहरण दिएर पनि हितोपदेशमा बताइएको छ। अनि कमिलालाई एउटा बुद्धिमान प्राणीसँग तुलना गरिएको छ। ग्रीष्म ऋतुमा कमिलाहरूले पनि जम्मा गर्छन् भने हामी पनि ग्रीष्म ऋतु अथवा जुनसुकै ऋतुमा पनि ऋतुलाई चिनेर, त्यो मौसमलाई चिनेर मौसम अनुसार ठिक ठिकसँगले कर कमाई गर्न जानिएन भनेदेखि खेतीबारी गर्ने मान्छेहरू पनि ठिक ठिक समयमा खेतीबारी गर्न जानेन भनेदेखि बिग्रिन्छ है, अभाव हुन्छ, घटी कमी हुन्छ। त्यसैले कमिलाद्वारा शिक्षा लिन पनि भनिएको छ त्यहाँनिर। पढिदिनुहोस् त पहिले।
जसले ग्रीष्म ऋतुमा जम्मा पार्दछ
जसले ग्रीष्म ऋतुमा जम्मा पार्दछ त्यो बुद्धिमान छोरा हो।
त्यो बुद्धिमान छोरा हो, तर कटनीको समयमा जो सुत्छ
त्यो कटनीको समयमा जो सुत्छ
त्यो शर्म ल्याउने छोरा हो।
त्यो शर्म ल्याउने छोरा हो। त्यसैले ग्रीष्म ऋतु चाहिँ एउटा जम्मा पार्ने ऋतु रहेछ, अथवा हरेक ऋतुमा केही न केही गर्ने समय राखिएको हुन्छ। त्यो समयलाई चिन्नु भनिएको कुरा हो क्या, समयलाई चिनेर जम्मा पार्नुपर्छ। त यही कुरा चाहिँ कमिलाको उदाहरण दिएर हितोपदेश 6 अध्यायको 6 पदमा बताइएको छ। अनि कमिला कहाँ गएर शिक्षा सिक भनेर भनेको छ है। कमिलाले के के गर्छ त्यहाँ कुराहरू अलिकति बताइएको छ। त्यसकारण आज बुद्धिमान बन्नको लागि कमिला एउटा बुद्धिमान सानो तर एकदमै बुद्धिमान प्राणी, के अरे कीट पतङ्ग, यो किरा, बुद्धिमान किरा कमिला है। पढ्नुहोस् त के भन्छ कमिलाको सम्बन्धमा।
तर पनि ग्रीष्म ऋतुमा त्यसले आफ्नो खाने वस्तु जो गर्छ र कटनीको समयमा खानेकुरा बटुल्छ।
बटुल छ कमिला है। त्यहाँनिर कमिला कहाँ जा भनेर आज्ञा चाहिँ कहाँनिर गरेको छ?
हे अल्छे,
कति पदमा? 6 पदमा।
हे अल्छे, कमिला कहाँ जा, त्यसका चालहरू विचार गर
हे अल्छे, कमिला कहाँ जा, त्यसका चालहरू विचार गर, बुद्धिमान बन है।
र बुद्धिमान बन।
बुद्धिमान बन्नलाई चाहिँ कमिलालाई चाहिँ हामीले हेर्नुपर्ने रहेछ। कमिला मात्रै नभएर अरू पनि धेरै प्राणीहरू छन् जसद्वारा हामी सिक्न सक्छौँ। यी कुखुराहरूकै द्वारा हामी सिक्न सक्छौँ कि सिक्दैछौँ कि छैनौँ है। कुखुरा दिनरात हामी हेर्दैछौँ, कुखुराले कसरी ध्यानसँग कामहरू गरिरहेको हुन्छ। अब कुखुराहरू ठिक ठिक समयमा बास्थे पहिले पहिले, अहिले त जतिखेर पनि बास्छ। हिजो बेलुका पनि चर्चा हुँदै थियो है, कुखुराहरू किन यसरी, त्यसबाट पनि हामी सिक्नुपर्छ। सबै प्राणीहरूले आफ्नो आफ्नो चाल ढङ्ग बिर्सेका छन् है। मान्छेले त बिर्स्यो बिर्स्यो, पहिल्यै बिर्सेको मान्छेले, तर परमेश्वरले त मान्छेको सम्बन्धमा त पहिल्यै भन्नुभएको। यशायाको किताबमा गोरुले पनि आफ्नो डुँड चिन्छ, गधाले आफ्नो मालिक चिन्छ है, सारसहरूले चाहिँ फर्कने ऋतुहरू जान्दछ, र मेरो प्रजाले चाहिँ विचार गर्दैन, जान्दैन भनेर पहिल्यै भन्नुभएको हो। तर अब अहिले सबै चिजवस्तुहरूले पनि ठाउँ छोड्दैछन्। अब अरू अरू चिजहरूले पनि हिजो राति, अब कहिले पनि राति कुखुरा बाँच्दैन, बिहान मात्रै बाँच्छ कुखुरा है, पहिले त्यसो गर्थ्यो। तर हिजो कति कुराहरू चर्चा गर्दै थिएँ यहाँनिर, यहाँ कुरा हुँदै थियो भालेको कुरा, भाले बाँच्न अचेल त जतिखेर पनि भाले बाँच्छ भन्दा भन्दै त भाँसिहाल्यो। यहाँ त भाँच्छ, 10 पनि बजेको थियो, 9 बजेतिरै खुइँ खुइँ भाले बासिरहेको थियो है। यसले यी कुराहरूद्वारा पनि अब समय चाहिँ नजिकै रहेछ भनेर हामी थाहा पाउँछौँ। सबै कुराले आज ठाउँ छोडिरहेको छ। त्यसैले अब कमिलाबाट पनि सिक्ने कुरा, त्यो बुद्धिमान रहेछ जो चाहिँ ठिक ठिक समयमा ठिक ठिक कुराहरू जम्मा गर्न सक्दछ। अलिकति कमिलाको सम्बन्धमा, कमिलाको कोही पनि शासक पनि छैन। अलिक पढ त्यहाँ तलसम्म,
न त्यसको अगुवा,
न त्यसको कोही अगुवा छ,
न देखरेख गर्ने निरीक्षक,
त्यसको देखरेख गर्ने कोही निरीक्षक पनि छैन, न शासक छ, तरै पनि उनीहरूले के गर्छन्?
न शासक छ। तर पनि ग्रीष्म ऋतुमा त्यसले आफ्नो खाने वस्तु जो गर्छ
खाने वस्तु जो गर्छ,
र कटनीको समयमा खानेकुरा बटुल्छ।
बटुल्छ। भनेपछि हामी पनि कमिला जस्तै बुद्धिमान हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ दिएको छ। अनि जसले परमेश्वरको आज्ञाहरूलाई ग्रहण गर्छ त्यो चाहिँ अझै बुद्धिमान हो है। परमेश्वरको आज्ञा अब हामीलाई चाहिँ आत्मिक कुरामा ल्याइएको कारणले गर्दाखेरि हामीलाई हितोपदेशकै किताबमा 10 अध्यायको 8 पदमा पढ्नुपर्छ कि जसले परमेश्वरको वचनलाई ग्रहण गर्छ, आज्ञालाई ग्रहण गर्छ है, त्यो चाहिँ बुद्धिमान रहेछ। पढौँ।
बुद्धिमान हृदय भएको मानिसले आज्ञाहरू ग्रहण गर्नेछ,
बुद्धिमान हृदय भएको मान्छेले आज्ञाहरूलाई ग्रहण गर्नेछ,
तर बकबके मूर्ख लड्नेछ।
बकबके मूर्ख लड्नेछ। आज बकबक बकबक बक गरिराख्ने व्यर्थका बकबकहरू हामीलाई त्याग्नुपर्छ भनेर भनिएको छ है। व्यर्थका बकबक त्याग भनेर भन्छ यो तिमोथीको किताबमा आउनुहोस् त। आज हामीलाई जसरी पनि हामीले दोस्रा तिमोथी 2 अध्यायको होला है, दोस्रा तिमोथी हो कि पहिला तिमोथी 2 अध्यायको, दोस्रो तिमोथी 2 अध्यायको 15 पद, हामीले परमेश्वरका आफूलाई ग्रहणयोग्य तुल्याउने चाहिँ प्रयत्न गर्नुपर्छ, तर व्यर्थका बकबकहरू चाहिँ त्याग्नुपर्छ। कति मानिसहरू है, व्यर्थैमा प्रभुका कुरा यताउता, प्रभु यस्तो हुनुहुन्छ त्यस्तो हुन्छ त भन्छ, तर हृदयमा ठाउँै हुँदैन। तर भित्री जीवनमा परमेश्वर कहाँ आफूलाई ग्रहण योग्य तुल्याउने प्रयत्न गर्नु भनेर सल्लाह दिएको छ। 2:15 पदमा होला,
आफूलाई परमेश्वरकहाँ ग्रहणयोग्य तुल्याउने प्रयत्न गर।
आफूलाई परमेश्वर कहाँ ग्रहण योग्य तुल्याउने प्रयत्न गर,
एउटा शर्ममा पर्न नपर्ने किसिमको कामदार जस्तो,
एउटा शर्ममा पर्न नपर्ने किसिमको कामदार जस्तो
जसले सत्यको वचन ठिक ठिकसँग छुट्याउँछ।
सत्यको वचन ठिक ठिकसँग छुट्याउँछ है। पछि गएर तपाईँ हामीले यो सत्यको वचनलाई ठिक ठिकसँग छुट्याएको नछुट्याएको, अनि यसलाई चाहिँ ठिकसँग पालन गरेको नगरेको सबै कुरा चाहिँ छानबिन हुन्छ है। त्यसै कारण आज चाहिँ तपाईँ हामीले अरू बकबक त्याग्नुपर्छ। बकबकले चाहिँ मान्छेलाई लडाउँछ है, व्यर्थका बकबकले लडाउँछ, तर आज्ञाहरू ग्रहण गर्ने प्रयत्न गर्नुपर्छ। त्यो 16 पद पनि पढिदिनु त, यहाँनिर भन्छ,
तर अशुद्ध र व्यर्थका बकबक त्याग,
अशुद्ध र व्यर्थका बकबक त्याग।
किनकि तिनीहरू झन् ठुलो अभक्तितिर बढ्दै जानेछन्।
अशुद्ध र व्यर्थका बकबकको विषयमा अलिकति कुरा सुनिराखौँ। व्यर्थका बकबक भनेको चाहिँ व्यर्थकै कुरा नि, कहाँबाट निक्ल्यो कहाँबाट कहाँ पुगेर टुङ्ग्याउँछ थाहै छैन। अब हामी नयाँ जन्म पाएका मान्छेहरू चाहिँ त्यस्तो हुनु हुँदैन। पहिले हामी जस्तो चौतारामा बसेर गफ गर्थ्यौँ त्यस्तो गफ पनि गर्नु हुँदैन। विश्वासी विश्वासी भेला हुँदा परमेश्वरको प्रशंसा गर्नु, परमेश्वरको महिमा गर्नु, सानो प्रार्थना गर्नु, अनि के कसो छ आत्मिक जीवन, कसो प्रार्थना के गर्दै हुनुहुन्छ, बाइबल के वचनहरू के पाउँदै हुनुहुन्छ, कसरी जीवन व्यतीत हुँदैछ, सेवा सङ्गति कस्तो छ, यी चर्चा गर्नुपर्छ। अनि व्यर्थको कहाँबाट के कुरा सुनेर ए फलाना यस्तो थियो नि, त्यहाँबाट त यस्तो थियो अरे, यस्तो थियो अरे, त्यहाँबाट सुरु हुँदै गयो। अब यसले हामीलाई पुरानै धन्दामा फर्काउँछ, पुरानै जीवनमा फर्काउँछ, पुरानै अशान्ति ल्याउँछ, गडबडी ल्याउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले आज्ञाहरूलाई चाहिँ ग्रहण गर्ने कोसिस गर्नुपर्छ। परमेश्वर कहाँका आज्ञाहरू के छ त, आज मलाई दिनभरि आज्ञा के छ प्रभुको, त्यो कुराकोतिर हामीले ध्यान दिनुपर्छ। यो कुरा चाहिँ हामीले हितोपदेश 10:8 पदमा पढ्न पायौँ। अब अर्को ज्ञानलाई साँचेर राख्ने मान्छे अझै बुद्धिमान हो है। यो पनि हितोपदेश 10 अध्यायको 14 पदमा छ। बुद्धिमान मान्छेले चाहिँ ज्ञानलाई के गर्छ, साँचेर राख्छ है, साँचेर राख्छ। अब यो साँच्ने विषयमा चाहिँ धेरै कुरा छ है। कसरी साँच्ने यो ज्ञानलाई? सटक्क पढ्यो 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 अनि लुकाइराख्यो मनमा, यसरी साँच्न सकिन्छ यो ज्ञान? पढौँ त एकपल्ट के हितोपदेशको किताबमा,
बुद्धिमान मानिसले ज्ञान साँचेर राख्दछ,
बुद्धिमान मानिसले ज्ञान साँचेर राख्दछ।
तर मूर्खको मुख विनाशको नजिकैमा छ।
ज्ञान साँचेर राख्न यो चाहिँ के गर्नुपर्छ भने, धन साँचेर राख्न चाहिँ कमायो कमायो ल्यायो ब्याङ्कमा राख्यो अथवा कसैलाई ब्याजमा लायो, के के गर्दै गर्दा धन साँची जान्छ। अब यो ज्ञान साँच्ने पनि एउटा तरिका छ है। ज्ञानलाई साँचेर राख्नु भनेको चाहिँ के हो, बाँडेको बाँडै गर्नुपर्छ। यो चाहिँ जति बाँड्यो त्यति नै साँचेर राखिन्छ, जति बाँड्यो त्यति नै साँचेर राखिन्छ। त्यसकारण आज तपाईँ हामीले कैयौँ मान्छेहरू यस्ता हुन्छन् संसारमा, सांसारिक ज्ञान हुन्छ नि, शिक्षाहरू, जस्तै कसैले भेटनेरीको ज्ञान है, पशु सम्बन्धी विज्ञान, पशु सम्बन्धी स्वास्थ्यको ज्ञान, कोही डक्टरहरू हुन्छन्। अब डक्टरले पनि जबसम्म चाहिँ बिमारी आफू कहाँ आएर पैसा दिँदैन तबसम्म चाहिँ उसले ज्ञान खोल्दैन, कि खोल्छ? खोल्दै खोल्दैन, साँचेको साँचै गर्छ। वकिलहरूले वकिललाई गएर फिस नदिएसम्म चाहिँ उसले के गर्छ, आफ्नो कुरा वकालतको सम्बन्धमा अथवा मुद्दा मामिलाको सम्बन्धमा चाहिएको शिक्षा, चाहिएको चाहिँ सल्लाह दिँदै दिँदैन। जबसम्म उसलाई चाहिँ वकिल नियुक्त गरेर उसलाई फिस दिन सुरु गर्दैन तबसम्म उसले व्यक्त गर्दै गर्दैन, साँचेर राख्छ, लुकाएर राख्छ। तर परमेश्वरको ज्ञान चाहिँ सित्तैमा पायो सित्तैमा देऊ, दिएको दिएकै गर, दिएको दिएकै गर, बाँडेको बाँडेकै गर, बाँडेको बाँडेकै गर। जति बाँड्छौ त्यति नै त्यो सञ्चय हुन्छ। ज्ञान साँचेर राख्ने गरेको छ, त्यो धन्य भयो। पढ्नु त त्यसलाई, ज्ञान साँचेर राख्छ। 10 हितोपदेश 10:14 पद।
बुद्धिमान मानिसले ज्ञान साँचेर राख्छन्, तर मूर्खको मुख विनाशको नजिकैमा छ।
ज्ञान साँचेर राख्छ, मूर्खको मुख चाहिँ विनाशको नजिकैमा छ है। ज्ञान साँचेर राख्नको लागि चाहिँ अब ईश्वरीय ज्ञान व्यक्त गर्नुपर्छ, बाँडचुँड गर्नुपर्छ, परमेश्वरलाई खुसी पार्नुपर्छ। यो चाहिँ हिब्रूको किताबमा 10 अध्यायको, हिब्रू 13 अध्यायको 16 पदमा यो कुरा बताइएको छ है। पढि नरहौँ कि बाँडचुँड गर्न र भलाइ गर्न नबिर्स, यस किसिमका बलिदानहरूसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ भनेर भन्छ है। अब ज्ञानलाई चाहिँ आज छर्नुपर्छ पनि, यताउता छर्यो भने के हुन्छ? जति छर्यो त्यति नै बढ्छ है, जति छर्यो त्यति नै बढ्छ यो ज्ञान चाहिँ। त्यसकारण यहाँ हितोपदेशको किताबमा कोरिन्थीको किताबमा आउँछ, पहिला कोरिन्थी 9 अध्यायको कति पदमा पढौँ भने नि, यहाँनिर जति बाँड्यो त्यति नै बढ्ने रहेछ, रहिरहन्छ भन्छ बाँडचुँड गर्ने काम गरेको खण्डमा। 2 अध्यायको दोस्रा कोरिन्थी 9 अध्यायको 9 पदमा पढ्नुहोस् त, सदा रहिरहन्छ यो कुरा चाहिँ जब बाँड्छ भने मान्छेले।
जस्तो लेखिएको छ, उनले चारैतिर छरेका छन्, उनले गरिबहरूलाई दिएका छन्, उनको धार्मिकता सदा रहिरहन्छ।
जस्तो लेखिएको छ, उनले चारैतिर छरेका छन्, उनले गरिबहरूलाई दिएका छन्, उनको धार्मिकता सदा रहिरहन्छ। हेर्नुहोस् है, अब जसले चारैतिर छर्छन्, अब हामीलाई चारैतिर परमेश्वरको वचनलाई छर्नको लागि दिएको छ। अब छर्नेलाई उहाँले बिउ दिनुहुन्छ, खानेलाई रोटी पनि दिनुहुन्छ है। यस्तो परमेश्वर हुनुहुन्छ, खानेलाई रोटी दिने परमेश्वर। तपाईँ हामी खानको लागि जब तृष्णा गर्छौँ, तृप्ति हुन्छौँ, रोटी पाइन्छ परमेश्वरपट्टिबाट, छर्ने छाउँ जाने बिउ पनि दिनुहुन्छ उहाँले। यसै कारण हामी अब यो ज्ञान साँचेर राख्ने कार्यका लागि चाहिँ छर्ने बन्नुपर्छ। जति छर्यो त्यति नै यो ज्ञान साँचेर भण्डारमा रहिरहेको हुन्छ है। परमेश्वरले तपाईँ हामीलाई यी कुराहरू बुझ्नमा सहायता गरेका हुन्। अब त्यो मान्छे बुद्धिमान हो जसले चाहिँ आत्माहरू जित्छ। यो ज्ञान साँचेर जब मान्छेले राख्छ, ज्ञान जब व्यक्त गर्दै गर्दै जान्छ, तब उसले आत्माहरू जित्ने चान्स पनि हुन्छ है। व्यर्थका कुराहरूको बकबक गर्नु हुँदैन है। ईश्वरीय ज्ञानलाई चाहिँ सङ्कलन गरेर, ईश्वरीय ज्ञानलाई चाहिँ भेला गरेर, ईश्वरीय ज्ञानलाई चाहिँ बाँडचुँड गर्ने कार्यका लागि चाहिँ तपाईँ हामी सधैँभरि तत्पर रहनुपर्छ है। तत्पर रहनुपर्छ, भलाइ गर्नको लागि तत्पर रहनुपर्छ। भलाइ चाहिँ यही परमेश्वरको ज्ञानका वचनहरूले गर्दछ है, ज्योतिर्मय वचनहरूले गर्दछ। मानिसहरूको हृदयलाई आज फर्काएर ल्याउँदछ है, आत्माहरू जित्दछ। त्यो चाहिँ बुद्धिमान रहेछ। हितोपदेश 11:30 पद पनि पढिदिनुहोस्, हितोपदेश 11:30 पद। त्यसैले जो आत्माहरू जित्छ त्यो चाहिँ बुद्धिमान हो। अब यस संसारमा धरतीमा धेरै मानिसहरू आए अनि केही न केही आत्माहरूलाई आफ्नो पछि खिचेर लिएर गए, तर उनीहरू आफै पनि बाँचेनन्, अरूलाई पनि बचाएनन्। उनीहरूले पनि आत्माहरू जिते, संसारमा थिए, धेरै थिए। तर हाम्रो प्रभु येशू मसीह जो आउनुभयो, उहाँ एकमात्र बुद्धिमान परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र बुद्धि नै संसारमा देहधारी बनेर आउनुभएको, सृष्टिको प्रारम्भमै यो बुद्धि हुनुहुन्थ्यो, यो बुद्धि नै संसारमा शरीर रूप धारण गरेर आउनुभएको प्रभु येशू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो प्रभु येशूले जब आत्मा जित्नुभयो, यी आत्माहरू चाहिँ अनन्तकालसम्मका लागि परमेश्वरले परमात्मा कहाँ जम्मा गर्नुभएको छ। हितोपदेशको किताब पढ्नुहोस् त 11:30 पदमा, यो चाहिँ बुद्धिमान हो जसले आत्माहरू जित्दछ।
धर्मीजनको फल जीवनको रुख हो, अनि जसले आत्माहरू जित्छ ऊ बुद्धिमान हो।
धर्मीजनको फल जीवनको रुख हो, जसले आत्माहरू जित्छ ऊ बुद्धिमान हो है। त्यसैले यो बुद्धिमानका वचनहरू कस्ता छन् अरे? उपदेशकको किताबमा यो कुरा लेखेको छ। बुद्धिमानका वचनहरू चाहिँ ठिक ठाउँमा गोठालोले ठिक ठाउँमा ठोकेका किला जस्तै छन् अरे। ठिक ठाउँमा गोठालोले किला ठोक्छ, किला ठोकेर त्यहाँनिर चाहिँ गाई बस्तुलाई बाँधेको हुन्छ, त्यो वस्तु अडिरहेको हुन्छ है। ठिक ठाउँमा ठोकेका किला। एकपल्ट हितोपदेश 11 कतिमा, उपदेशक आउनुहोस् त, बुद्धिमानका वचनहरू, त्यो वचन चाहिँ एउटै मुहानबाट आएका हुन्। त्यसकारण आज बुद्धिमान, एकमात्र बुद्धिमान जो परमेश्वर हुनुहुन्छ, यो परमेश्वरलाई विश्वास गरेर उहाँका पाइलाका पछि पछि टेकेर हिँड्ने हरेक मान्छे बुद्धिमान हो। कतिमा रहेछ? 12 अध्याय, उपदेशक 11 अध्यायको 12 अध्यायको 11 पढौँ त के भन्छ?
बुद्धिमानहरूका वचनहरू तिखा सुइराहरू जस्ता हुन्छन्।
बुद्धिमानहरूका के भन्छ त्यहाँ? बुद्धिमानहरू छ, पढौँ त एकपल्ट।
बुद्धिमानहरूका वचनहरू तिखा सुइराहरू जस्ता
बुद्धिमानहरूका वचनहरू तिखा सुइराहरू जस्ता छन्, हुन्छन्,
हुन्छन् र उक्तिहरूका सङ्ग्रहहरू गाडिएका काँटीहरू जस्ता हुन्छन्, जो एउटै गोठालाबाट दिएका हुन्।
एउटै गोठालाबाट दिएका हुन्। त्यसैले अब एउटै गोठाला, एउटै बुद्धिमान परमेश्वर जो हुनुहुन्छ, उहाँले दिनुभएका वचनहरू ठिक ठाउँमा ठोकेका। मैले पुरानो अनुवादकै मेरो मनमा बसेको रहेछ, यो नयाँ अनुवादमा अलिकति भिन्नै रहेछ। बुद्धिमानका वचनहरू ठिक गोठालाका ठिक ठाउँमा ठोकेका किला चाहिँ हुन्छन् भनेर लेखेको थियो क्या पुरानो अनुवादमा चाहिँ। त्यसैले अब यो वचन चाहिँ यस्तो प्रकारका वचनहरू हुन्, यो चाहिँ परमेश्वरले दिएका वचनहरू, यसद्वारा चाहिँ मानिसहरूलाई ठिक बाटोमा डोर्याउँछ, ठिक ठाउँमा ठोकेका किलाहरू कहीँ अकाट्य छ भनेको कुरा। यो वचन चाहिँ अकाट्य छ, कसैले पनि यसमा के गर्न सक्दैन, तर्क गरेर यसलाई जित्न सक्दै सक्दैन। त्यस कारणले गर्दा आज यो बुद्धिमान जो एकमात्र बुद्धिमान परमेश्वर हुनुहुँदो रहेछ, यो पावलले परमेश्वरलाई के अरे प्रभु येशूलाई यसरी भन्नुभएको छ, एकमात्र बुद्धिमान परमेश्वरलाई धन्यवाद होस्। त्यो कुरा पढेर हामी सकौँ। अनि यो परमेश्वरलाई जस कसैले हामीले चिनेका छौँ, परमेश्वरलाई धन्यवाद होस्। एकमात्र बुद्धिमान परमेश्वर। रोमी 16 अध्यायको 27 पद, रोमी 16 अध्यायको 27 पदमा यो पावलले यो भन्नुभएको छ। त्योभन्दा अगाडि तपाईँले हेर्नुहुन्छ भनेदेखि पहिला कोरिन्थी 1 अध्यायको 24 पदमा हेर्नुहोला। यो चाहिँ ख्रीष्ट चाहिँ परमेश्वरका बुद्धि हुनुहुन्छ। संसारमा परमेश्वरको बुद्धि देहधारी बनेर आयो। तपाईँले यशायाको पुस्तकमा हेर्नु भने बुद्धि आफ्नो सन्तानद्वारा सत्य ठहरिन्छ भनेर यशायाको किताबमा पनि भनिएको छ है। आज यो बुद्धि जो परमेश्वर संसारमा शरीर रूप धारण गरेर आउनुभयो, यही प्रभु येशू हुनुहुन्छ। अनि यो बुद्धि लाई चाहिँ परमेश्वरले सृष्टि गर्दा धारण गर्नुभएको थियो। यो हितोपदेशको किताबमा 8 अध्यायको 22 पदमा सृष्टिको प्रारम्भमा नै मलाई उहाँले धारण गर्नुभयो भन्छ है। त्यसैले आज सबै कुराबाट यो आध्यात्मिक ईश्वरीय जो बुद्धि छ, यो बुद्धि नै परमेश्वर हुनुहुन्छ। अनि यो बुद्धिद्वारा हामी यो संसारमा असल जीवनयापन गर्न सक्छौँ। यो बुद्धिलाई हामीले कहिल्यै पनि आफूबाट पर सार्नु हुँदैन। यो आध्यात्मिक बुद्धि, यो ईश्वरीय बुद्धि, माथिबाट आएको बुद्धि, कोमल, मनाउँदा मानिहाल्ने नम्र बुद्धि, यो प्रकारको बुद्धि धारण गरेर हामी यो पृथ्वी तलमा सफल हुन सक्छौँ। अब यो एकमात्र बुद्धिमान परमेश्वरलाई धन्यवाद होस्। अब 27 पद, कति? 27 पद, रोमी 16 अध्यायको 27 पद।
एकमात्र बुद्धिमान परमेश्वरलाई नै
एकमात्र बुद्धिमान परमेश्वरलाई नै
येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा भइरहोस्।
येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा भइरहोस्, आमेन। प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्। अब हामीले कस्तो कस्तो मान्छे चाहिँ बुद्धिमान रहेछ भन्ने कुरा हामीले हेऱ्यौँ। सल्लाह, ध्यानसित सल्लाह सुन्ने मान्छे बुद्धिमान रहेछ। आफ्ना बाबुलाई आनन्दित तुल्याउने मान्छे बुद्धिमान रहेछ। ग्रीष्म ऋतुमा जम्मा पार्ने चाहिँ बुद्धिमान रहेछ। आज्ञाहरू ग्रहण गर्ने बुद्धिमान रहेछ है। ज्ञानलाई साँचेर राख्ने बुद्धिमान रहेछ। ओठमा लगाम लगाउने बुद्धिमान रहेछ है। जसले आत्माहरू जित्छ ऊ बुद्धिमान रहेछ है। या अरू पनि छन् धेरै कुरा, तर यति कुराहरू हामीले हेऱ्यौँ। अनि अरू ओठमा चाहिँ आज मुख र जिब्रोमा अथवा लगाम लगाउने मान्छे नै सुरक्षित हुने रहेछ, नत्र भने ओठमा चाहिँ पाले नराख्ने मान्छे चाहिँ सङ्कष्टमा पर्ने रहेछ। यी कुराहरू पनि हामीले हेऱ्यौँ। प्रभुले हामीलाई यो वचन पढाइमा आशिष दिएका हुन्। हुन्छ,